काका, आजै हामी गाउँपालिका गएर तपाईँको उपचारको लागि एउटा सिफारिस लिएर आउनु पर्यो।
जान त जाने भतिज, तर कसरी पो जाने हो? गाडी पाउन धेरै गाह्रो छ, म हिँड्न पो सक्दिनँ।
मिल्के काका, कुनै पनि कामको लागि भित्रै मनदेखि लागेर आउनुपर्छ नि त। तपाईँलाई मैले भनिसकेँ, सबै व्यवस्था म मिलाउँछु भनेर।
भतिज, हाम्रो गाउँमा जम्मा एउटा मात्र गाडी चल्छ भन्ने सुनेको थिएँ। त्यो पनि गाडीबाट ओर्लिएर एक घन्टा उकालो बाटो हिँड्नुपर्छ, म हिँड्न सक्दिनँ।
काका, हाम्रो गाउँपालिकाको एउटा भाइले ट्याक्सी चलाउँछन्। ऊ भाइलाई म कुरा गरेर गाउँपालिकासम्म पुगेर एउटा तपाईँको सिफारिस बनाएर यहाँसम्म ल्याउने व्यवस्था मिलाउँछु नि त।
को हुन् नि हाम्रो गाउँपालिकाको ट्याक्सी चलाउने भाइ? ट्याक्सीमा त धेरै पैसा लाग्छ भन्छन्, आफूसँग फुटेको कौडी पनि छैन।
मिल्के काका, कुनै पनि कामको लागि भित्री मनदेखि नै लाग्नु पर्यो नि त। तपाईँलाई मैले गर्छु, व्यवस्था मिलाउँछु भनिसकेँ त।
भतिज, हाम्रो गाउँमा जम्मा एउटा मात्र गाडी चल्छ भन्ने सुनेको थिएँ। त्यो पनि गाडीबाट ओर्लिएर एक घन्टा उकालो बाटो हिँड्नुपर्छ, म हिँड्न सक्दिनँ।
काका, तपाईँ धेरै गलिसक्नुभयो, त्यो कुरो मलाई थाहा छ। हाम्रो गाउँपालिकाभन्दा माथि गाउँमा त मोटर बाटो गइसक्यो भनेर सुनेको छु। त्यो व्यवस्था म मिलाइहाल्छु नि, चिन्ता नगर्नुहोस् न।
हुन त हो भतिज, कति ठुलो मन छ है तिम्रो।
काका, हाम्रो गाउँपालिकाको एउटा भाइले ट्याक्सी चलाउँछन्। ऊ भाइलाई म कुरा गरेर गाउँपालिकासम्म पुगेर एउटा तपाईँको सिफारिस बनाएर यहाँसम्म ल्याउने व्यवस्था मिलाउँछु नि त।
को हुन् नि हाम्रो गाउँपालिकाको ट्याक्सी चलाउने भाइ? ट्याक्सीमा त धेरै पैसा लाग्छ भन्छन्, आफूसँग फुटेको कौडी पनि छैन।
काका, तपाईँले चिन्नु भएकै छ नि, गैरी खेतको मानेको छोरो सुजन। म उसलाई एकचोटि बोलाउँछु नि त। हेलो बाबु सुजन, तिमी कहाँ छौ? एकैछिन कालिका स्थान आइदेऊ न बाबु तिमी।
भतिज, ट्याक्सी त आएन।
काका, आइपुग्ने बेला भयो, आइहाल्यो नि त ट्याक्सी।
दाइ, कहाँ लानुपर्ने हो र उहाँलाई?
चौरी देउराली गाउँपालिका पुर्याएर तिमीले यहीँसम्म लिएर आउनु पर्यो बाबु।
ल ल, हुन्छ।
काका, एकैछिन है।
हुन्छ भतिज।
बाबु, हामी कहाँ पाउरोटी छ? यसको कति हो बाबु?
80 रुपियाँ।
बाबु, यो पाउरोटी ताजा हो?
हजुर, ताजै हो त, बिहान भर्खरै झारेर ल्याएको।
कति मूल्य हो बाबु यसको?
यो 80 रुपियाँ।
80 रुपियाँ।
हजुर।
एउटा पानी पनि देऊ न त मलाई। यो झोलामा राखिदेऊ न बाबु। पानीको पैसा पुग्यो बाबु? ठिक भयो पैसा?
हजुर।
ल बाबु। काका, बाटामा भोक लाग्छ, यो पाउरोटी खानुहोस् अनि पानी पनि लिएर जानुहोस् है, पानी पनि खानुहोस्।
अनि म जाँदैनस् भतिज?
काका, मेरो एउटा सानो काम पर्यो, त्यसले गर्दाखेरि मैले भाइ सुजनलाई सबै कुरो बताइसकेको छु। उसले सम्पूर्ण काम गरेर हजुरलाई लिएर आउँछ, चिन्ता नगर्नुहोस्। मैले सबै कुरो बताइसकेको छु, व्यवस्था मिलाएको छु।
तँ गइदिएदेखि गाउँपालिकाका सबै कर्मचारी चिनेको थिइस् भतिज, मेरो काम कसले गरिदिन्छ?
काका, तपाईँले चिन्ता मान्नु पर्दैन। म गाउँपालिकामा एउटा भाइलाई चिनेको छु, उसलाई सम्पूर्ण कुरो बताइदिन्छु। तपाईँ ढुक्क भएर जानुहोस् काका। तपाईँलाई बरु बाटामा खर्च छैन होला, बरु यो लिएर जानुहोस् काका, लिनुहोस् है। यही खर्चले उ गर्नुहोस्, नपुगेमा म पछि व्यवस्था मिलाउँला नि त काका, तपाईँ चिन्ता नगर्नुहोस् है।
हेलो बले।
दाइ नमस्कार। नमस्कार, म भर्खर आउँदैछु दाइ।
कहिले
अनि कता हिँड्नुभयो नि?
खाजा खायो हिँड्यो?
कता हिँड्नुभयो भने क्या काका?
भाउजू घरमै छ क्या?
कता हिँड्नुभयो भनेको क्या?
यति कुरा पनि चिच्याएर भन्नुपर्छ त, कानमै आएर बिउमा पानी ल्याउन जान लाग्यो क्या?
कति बज्यो दाइ?
के आउँथ्यो त्यो काठमाडौँ गएपछि आउँदै आउँदैन घर फर्केर।
सानो स्वरले बोलौँ यी दाइले सुन्ने होइन, ठुलो स्वरले बोले चिच्चायो भन्नुहुन्छ।
ए तर मैले के खाइदिएछ र मलाई सराप्ने? अबदेखि आइन्दा मलाई सराप्ने होइन, छोट मेरो बाटो।
हे तेरिका, आफ्नो समस्या एकातिर छ, यस्ता मान्छेसँग सामना गर्नु परेछ।
तपाईँको पछि लाग्नु मात्रै भयो, सुखाराम पल्टीको।
अब के गर्नु त, हामीले हाम्रो काम अरूले खोज्दिएको छैनन्।
ए नआत्तिन के रे, नआत्ति, काम भइहाल्छ। आजभोलि लाग्न पनि सुखारामै लाग्यो नि।
त्यही त, कोही न कोही त आउनु नि यता।
बल्ल बल्ल आज काकाले काठमाडौँबाट फोन गर्नुभएको थियो, त्यही पनि पैसा नलिकन काम गर्नुपर्ने अरे।
हे तेरिका, त्यसको लागि त चिन्ता नले न। हे त चिन्ता नगर, मान्छे मात्र चिनाइदिए, बाँकी काम हामी गर्छौँ।
आयो आयो बुढा आयो। तपाईँलाई के सेवा गर्नु पर्यो हजुर?
तपाईँ गाउँपालिकाको कर्मचारी हो र?
त्यस्तै त्यस्तै हो।
तपाईँ बले हो र?
होइन, म धने हो।
त्यो बले भन्ने मान्छे यतातिर छैन हजुर।
त्यो बले भन्ने मान्छे त यहाँ आएकै छैन। के गर्नुपर्ने हो भन्नुहोस् न, हामी गरिदिइहाल्छौँ नि।
मलाई गरिब विपन्नता भनेर एउटा सिफारिस चाहिएको थियो, तपाईँहरूले बनाइदिन सक्नुहुन्छ त?
ए त्यो त भइहाल्छ नि, त्यसको लागि यसो अलिअलि गर्नुपर्छ।
के गर्नुपर्छ बाबु यसो?
यसो चिया खर्च।
ए चिया खर्च?
होइन क्या, त्यसको लागि पैसा चाहियो, पैसा।
तपाईहरुलाई दिनको लागि त मसँग पैसा पनि त हुनु पर्यो नि।
ल ठिकै छ, त्यसो भए तपाईँ त्यही कामको लागि 3-4 दिन यतै बस्नुपर्ने हुन्छ।
तपाईहरुको सेवा चाहिएन मलाई, म सम्बन्धित ठाउँमै गएर कुरा गर्छु। आफू पैसा नभएर यसरी तडपेर बसेको छु। यी यस्ता छन् जुगा र चुर्नाहरू। नमस्कार सर, म आउन सक्छु सर?
नमस्कार। हजुर आएर बस्नु नि यहाँ। के सेवा गर्नु पर्यो हजुरलाई?
मलाई एउटा सिफारिस बनाउनु थियो हजुर।
के को लागि बनाउनु लाग्नु भएको?
यही सिफारिसको आधारमा काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले फ्रीमा औषधि उपचार गराइदिने योजना ल्याउनु भएको रहेछ, त्यसैले हो हजुर।
ए त्यस्तो सिफारिस त अहिलेसम्म कसैलाई दिएकै छैन।
एकचोटि अध्यक्षज्यूसँग म आफै गएर कुरा गर्छु नि हजुर।
अहिले त जानु मिल्दैन, उहाँ भित्र मिटिङ चलिरहेको छ, अहिले त जानु मिल्दै मिल्दैन।
ए हो र हजुर?
हो बसिरहनुहोस्।
हस्,
समय गइसक्यो भन्नुभएको सुन्नुभयो तपाईँले?
तैपनि एक फेरि भेट्न पाए हुन्थ्यो हजुर।
अहिले भेट्न मिल्दैन, समय गइसक्यो। घडी हेर्नुहोस्, अहिले जानुहोस्, भोलि आउनुहोस्।
घर अलि टाढा छ, हिँडेर जान गाह्रो छ। कहाँ बस्ने के खाने होला हजुर?
कहाँ बस्नुहुन्छ के खानुहुन्छ मेरो समस्या कुरा तपाईँ खुरुक्क गइहाल्नुहोस्। होइन खुरुक्क गइहाल्नुहोस् न।
ए बले, बिहान तिम्रो काकाले फोन गरे मान्छे त चिम्टै रहेछ नि, अलिअलि पैसा मागेको त पाउरोटी पो दिएर गयो त।
त्यही भएर त फोन गरेको बुढा।
आजको दिन त झुरै रहेछ नि।
साउनी यता आउनुहोस् त,
भन्नुहोस्।
कति पैसा भयो हाम्रो खातामा ल्याउनु?
150। सधैँ खाता लेखेर हुन्छ, खाता भरिसक्यो, पैसा दिनुहोस् आज त।
पैसा छैन आज, लेखे लेख्नुहोस्, नलेखे नलेख्नुहोस्, लाग्यो।
के गर्नु, व्यापार भए पनि ठिक छैन, नभए पनि ठिक छैन, दिक्कै बनाइसक्यो यिनीहरूले त।
नमस्कार हजुर।
नमस्कार नमस्कार। ए तपाईँ फेरि आउनुभयो?
आएँ हजुर। यहाँबाट हुने कामलाई अन्त कहाँ छ? अध्यक्षज्यू आउनुहुन्न?
भर्खर आउनु भएको छ, एकछिन पर्खनुहोस्।
एकछिनपछि फेरि मिटिङ सुरु होला। अहिले नै अध्यक्षज्यूलाई भेटिहाल्न पाए हुन्थ्यो हजुर।
अहिले त उहाँलाई भेट्न मिल्दै मिल्दैन।
कसलाई भेट्न मिल्दैन भन्ने हुनुहुन्छ?
मलाई हजुर हिजोदेखि अध्यक्षज्यूलाई भेट्छु भनेको, तर भेट्नै पाइएन।
कोही उहाँले त्यो कुरो केही खबरै गर्नु भएन मलाई। ल आउनुहोस् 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 बस्नुहोस्। ल भन्नुहोस्, के सेवा गर्नु?
मेरो यही गाउँपालिका वडा नम्बर 7 मा घर पर्छ हजुर। म बिमारी परेँ, मसँग उपचार गर्ने पैसा भएन हजुर।
अनि मैले के सेवा गर्नुपर्छ?
मलाई गरिब असहायको एउटा सिफारिस बनाइदिनु पर्यो हजुर।
अनि यो सिफारिस लगेर तपाईँले कहाँ चाहिँ के गर्नुहुन्छ?
अहिले काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले यस्तो सिफारिस लगेमा निःशुल्क औषधि उपचार गराइदिने योजना ल्याउनु भएको रहेछ, त्यसैले हो हजुर।
ए हो, ल ठिक छ। मोहनजी,
हजुर हजुर सर।
यता आउनु त। उहाँलाई अहिले यो गरिब असहायको चाहिँ एउटा सिफारिस चाहियो रे। तपाईँले उहाँसँग नागरिकता सागरिकता के छ लिएर तुरुन्तै एउटा सिफारिस बनाइदिनु।
ए हुन्छ सर। ए हो, तपाईँको नागरिकता दिनुहोस् सर।
मसँग नागरिकता यो राष्ट्रिय परिचय पत्रले हुन्छ भनेको थियो, मैले राष्ट्रिय परिचय पत्र ल्याएको छु, यसले सिफारिस बनाइदिनु।
अनि हस्पिटल चाहिँ जानुभएको छैन?
छैन हजुर, पैसा नभएर जान सकेको छैन।
अब तपाईँलाई अहिले काठमाडौँ महानगरपालिकाले दिने सेवा सुविधा त्यो त आफ्नो ठाउँ रह्यो। नगरपालिका प्रमुख बालेन्द्र शाहले दिने सेवा सुविधा नयाँ योजना ल्याउनु भएको छ, त्यो एकदम राम्रो कुरा भयो। अब हाम्रो यो चौनी देउराली गाउँपालिकाले पनि तपाईँहरू जस्तै गरिब असहाय निमुखा दलितहरूलाई दिने सेवा सुविधाहरू छन्, त्यो पनि तपाईँले पाउनुहुन्छ।
के हो?
ए ल, यो तपाईँले अहिले लिएर जानुहुन्छ। तपाईँ ढुक्क भएर औषधि उपचार गर्नुहोस् र अघि मैले भने जस्तै तपाईँले यो गाउँपालिकाबाट जति पनि सेवा सुविधा हामीले अहिले निर्धारण गरेका छौँ त्यो सेवा सुविधा पनि तपाईँले पाउनुहुन्छ। ल, यो सिफारिस लिएर गएर तपाईँ ढुक्क भएर उपचार गर्नुहोस्।
हस् हजुर, हजुर यति सहयोगी र मनकारी हुनुहुँदो रहेछ। म काठमाडौँदेखि हिजो आएको, तर हजुर समक्ष आउनु मलाई 2 दिन लाग्यो।
ए हो, किन र के समस्या पर्यो त्यस्तो?
काम यति नै हो, हजुरले 5 मिनटमा गराइदिनु भयो। ती बाहिर बसेका आवारा जस्ता केटाहरूले चिया खर्च लाग्छ, नत्र 3-4 दिन लाग्न सक्छ भनेका थिए।
ए हो, अब हेर्नुहोस् न, ती केटाहरूलाई मैले पुलिस प्रशासन लगाएर कति थर्काइसकेँ समाइसकेँ, तर जति गरे पनि चेत्दैनन्। अनि अरू केही समस्या त परेन नि?
अनि हिजो यिनीको पिए साहबले मिटिङ छ, अहिले भेट्न मिल्दैन भन्नुभयो।
ए हो, ठिक छ, म अहिले पिएलाई बोलाएर बेसकन जवाब छु। तपाईँहरू जस्तो समुदायका मान्छेलाई सेवा गर्न भनेर हामी बसेको, त्यहाँमाथि हामीलाई जनप्रतिनिधि बनाउने हात तपाईँहरूको महत्त्वपूर्ण छ। तपाईँले नजिता भए हामीले कसरी तपाईँहरूलाई सेवा गर्ने? त्यसको लागि तपाईँ ढुक्क भएर जानुहोस्, जे गर्नुपर्ने म गर्छु। पिएलाई अहिले यहाँ बोलाएर जवार्छु। ल, यो लिएर जानुहोस्। अब त्यस्तो हुन्न, तपाईँ ढुक्क भएर जानुहोस् है।
हस् हजुर।
ल जानुहोस् है।
हस् हजुर।
केही पऱ्यो भने भन्नु होला। मोहनजी, तपाईँ एकछिन यहाँ आउनु त, बस्नुहोस्।
हजुर।
अनि तपाईँले त हिजो हाम्रै गाउँपालिकाको त्यहाँमाथि असहाय दुखी हुनुहुँदो रहेछ, उपचार खर्च नपाएर भौतारिरहनु भएको रहेछ। आज भेट्न मिल्दैन भनेर फर्काएर पठाउनु भएको छ त, के गरेर त भन्नुहोस् त?
होइन हजुर, हिजो मिटिङ चलिरहेको थियो, त्यही भएर सर मैले हिजो फर्काएको सर।
हेर्नुहोस्, यो गाउँपालिकाभित्रका जति पनि जनसमुदाय छन् तिनीहरूको काम गर्न भनेर बसेको हो हामी। म जनप्रतिनिधि हो, तपाईँ यहाँको मैले राखेको मान्छे हो। अबदेखि आइन्दा कुनै पनि मान्छेलाई त्यस्तो खालको काम लिएर आएको मान्छेलाई तपाईँले रोक्ने काम नगर्नुहोस्। आज हुने काम भोलि नगर्नुहोस्। कुरा बुझ्नुभयो? जथाभावी जे पाए त्यही गर्नुहुन्छ। तपाईँ हामी भनेको यो गाउँपालिकाभित्रका बासिन्दालाई सेवा दिने मान्छे हो, उनीहरूलाई हामीले धुल्याउनु हुँदैन। आजको भोलि भन्ने होइन, अबदेखि आइन्दा यस्तो कहिले पनि नगर्नु होला। जानु तपाईँ,
हस् हजुर, अबदेखि म त्यस्तो गर्दिनँ सर।
ल गइहाल्नुहोस्, आफ्नो काम राम्रोसँग गर्नु। यस्तै मान्छेले गर्दा अब हाम्रो बदनाम भएको, हामी सेवा दिन बसेको मान्छे आजको भोलि भोलिको पर्सि भनेर पठाइदिन्छ बा। कस्ता कस्ता मान्छे, यस्तो कर्मचारी राखेर पनि कहिले हुन्छ भने।